अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो पर्दा टिभी र मिलिजुली टिभी। र आज हामी रातो पर्दा टिभी र मिलिजुली टिभीको यो बसाइमा आएका छौँ। बुद्धिमान कंवरको सहयोगार्थ मेरी बास्सैका कलाकारहरू हामीसँग हुनुहुन्छ। उहाँहरूको पहलमा जापानमा बस्ने नेपालीहरूले सहयोग गर्नुभएको छ र उहाँहरूले सहयोग रकम लिएर आज हामी उहाँहरूसँगै चाहिँ बुद्धिमान र पविलाई भेट्न आएका छौँ र हामी थोरै उहाँहरूसँग केही कुराकानी गर्छौँ, त्यसपछि सहयोगको विषयमा पनि कुराकानी गर्छौँ। आउनुहोस्, म उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम मेरी बास्सैका कलाकार सापटी काका भनेर पनि हामी चिन्छौँ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ। लेखानजी, उहाँलाई चाहिँ हामी विशेष गरी मेरी बास्सैमा घिरौलेको पात्रमा देख्न सक्छौँ होइन? तपाईँले यदि मेरी बास्सै हेर्नुहुन्छ भने उहाँलाई पक्कै पनि चिन्नुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
ल ल होइन, ठिक छ, ल ल सरी ल, यो मैले टेप हो त्यहाँ पेपर झुलेर हो कि।
साथीमा।
र हामी सहयोग लिएर आएका छौँ र हामीसँग मेरी बास्सैका कलाकारहरू हुनुहुन्छ। त्यस्तै बुद्धिमानजी हिजो अस्तिको भन्दा एकदमै खुसी देख्छु मैले। सायद सहयोग रकम पनि जुटिरहेको होला। तपाईँहरूले एकदमै माया गर्नुभएको छ, देश विदेशबाट एकदमै सहयोगहरू धेरै आइरहेको छ। सर्वप्रथम म उहाँसँग थोरै कुराकानी गर्छु, त्यसपछि तपाईँहरूसँग जोडिन्छु। बुद्धिमानजी, के छ तपाईँको स्वास्थ्य अवस्था अहिले? अलि के छ, सन्चो छ अथवा हस्पिटल पनि जानुभएको थियो फलोअपको लागि, के छ?
अहिले पहिला पनि दाजु अहिले अलि छ, पहिला त बाँच्नु धेरै गाह्रो थियो। अब यहाँ त अहिले हस्पिटलमा यताउता देखाएको छौँ। अब डाक्टरले पनि यताउता अब सन्चो हुन्छ, भित्र त्यति केही भएको छैन घाउहरू भन्नुहुन्थ्यो। अहिले मैले त खुट्टा लागि साह्रै डर लागेको थियो, अलि काट्नुपर्छ अवस्था थियो, अलि त्यस्तो अलि अवस्था रहन्छ भन्नुभयो डाक्टरले। मलाई अलिक खुसी लागेको छ, अलि त्यति खुट्टो पनि बच्छ कि भन्ने अलि आश छ मलाई। अलि एउटा खुट्टो पनि अब त्यही पनि अब कान्छा त काटिफालेको छ, घाउ पनि छ छन त, घाउ बिस्तारै सन्चो हुन्छ, अब घाउ नआत्तिनु भन्नुहुन्छ उहाँ डाक्टरले पनि।
हजुर,
अब देखाउँदै गर्नु अनि आउँदै गर्नु होला अनि भन्नुहुन्थ्यो।
अब कहिले जाने हस्पिटलमा, कहिले बोलाउनु भएको छ?
उहाँले त बोलाउनुहुन्थ्यो, अब दिन एक दिन दिनमा एकपटक आइरहनु भन्नुहुन्थ्यो। अब त्यो अब टाढा छ, अलि टाढा पनि अलि त्यति अलि जाने आउने अलि बोक्ने नि मलाई झ्याउ हुन्छ, यताउता बोक्ने नि अब तल माथि बनाउनु पर्छ, यता अप्ठ्यारो हुन्छ कि यता बोकेर फेरि पछि पल्टी लाग्ने जस्तो हुन्छ, डर हुन्छ बोक्ने, अब समात्न सकिन्न, अब पछि पल्टी आउनु कहिले डर लाग्छ मलाई पनि आफैलाई पनि। अब
ठिक छ, दर्शकहरूलाई म यो पनि जानकारी दिन चाहन्छु कि उहाँले किर्तिपुर हस्पिटलमा होइन, हजुर, किर्तिपुर हस्पिटलमा फलोअपको लागि गइरहनु भएको छ, तर उहाँ बस्ने चाहिँ गोङ्गोपु बस पार्कमा हो होइन, गोङ्गोपु बस पार्कमा बस्दै हुनुहुन्छ।
हजुर किर्तिपुर। हजुर।
अलिकति त्यहाँ जाँदा आउँदा फलोअपको लागि एकदम समस्या पर्ने गरेको छ उहाँलाई र त्यो कुरा पनि सायद छिट्टै म्यानेजमेन्ट हुन्छ होला। उहाँको सहयोग समितिहरू पनि यहाँ एकदमै सहयोगको लागि सक्रिय हुनुहुन्छ, तपाईँहरूले पनि एकदमै सहयोग गरिरहनु भएको छ। पविजीसँग कुरा गर्न चाहन्छु अब म। पविजी, के छ अलिकति के भन्नुहुन्छ? उहाँ हस्पिटलमा जानुभयो, तपाईँ पनि जानुभयो होला होइन, डक्टरहरूले के भन्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अहिले? किनभने देश विदेशबाट सहयोग एकदम जुटिरहेछ, के भन्नुहुन्छ यसमा?
हजुर सर, अब डाक्टरले अब हामी किर्तिपुर हस्पिटलमा हामीले देखाएका थियौँ। अनि त्यसपछि डाक्टरले भन्नुहुन्थ्यो अब केही पनि भएन खुट्टो, अब यो भाइर भाइर टाँगाले गर्दा पाकेको छ अनि सन्चो हुन्छ, अनि अब पहिला जस्तो त अब त्यति हुन्न, अब अलि टेक्ने जस्तो हुन्छ अनि भन्नुहुन्थ्यो। त्यसपछि अनि अब एक दिनमा अब यहाँ हस्पिटल पनि ल्याउन सक्नुहुन्छ आफूले, अब वहाँ नजानेपछि अनि म सिकाइदिउँला भन्नुहुन्थ्यो मलाई। अनि त्यसपछि अब मैले यहीँ गरिरहेको छु अलिअलि, अब हातहरूमा पनि त्यो बाँधिदिएको छ, मासुहरू यताउति अब हुन्छ राम्रो हुन्छ भनेर। अब खुट्टाहरू मेरो खुट्टा अनि अब आजसम्म अब सुतिरहेको मान्छे बसिरहेको मान्छे अनि एक वर्ष हुन लाग्यो, अब चैत आयो त एक वर्ष भइजान्छ। अनि त्यही भएर अनि अब यताउति चलाउनु एक्सर्साइज गर्नु अनि भन्नुभएको छ। अब मैले सकि नसकी भए पनि अब जानी नजानी भए पनि घरै यहीँ कोठामा गर्छु अलिअलि। अब यति भ्याउनुहुन्छ भने एक दिनमा आउनु होला, भ्याउनुहुन्न भने अब हप्तामा पनि आउन सक्नुहुन्छ भन्नुहुन्थ्यो। अब हामीलाई टाढा पऱ्यो, अब यहाँबाट जाँदा पनि धेरै, अब यहाँलाई लिँदा पनि अलि अप्ठ्यारो लाग्यो, त्यही भएर हामी गएको छैनौँ।
ठिक छ, बिस्तारै यो समस्या पनि समाधान हुन्छ। अब म मेरी बास्सैका कलाकारहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। सर्वप्रथम चाहिँ सापटी काकासँग जान चाहन्छु म। हातमा समाइरहनु भएको छ, यो चाहिँ हाम्रो सहयोगीहरूको लिस्ट हो के हो?
यो हाम्रो जापानमा बस्ने श्रमिक दाजुभाइहरूको खाजाको खर्च कटाएर हाम्रो बुद्धिमान कुँवर भाइलाई हात खुट्टाको लागि सहयोगको लागि उहाँहरूले रकम पठाएको रकम लिस्ट हो।
हजुर,
अब मसँग मेरो सहकर्मी साथी लेखान्त भूषाल घिरौलेज्यू पनि हुनुहुन्छ। हामीले चाहिँ एउटा तिलकुमारी मिडिया भन्ने हाम्रो संस्था खोलेर म त्यो संस्थाको संस्थापक अध्यक्ष पनि हो र उहाँ चाहिँ कोषाध्यक्ष हो। हामी दुईजना मिलेर हाम्रो जापानको नन्दराज रेग्मी भन्ने हाम्रो यो संस्थापक अध्यक्ष हुनुहुन्छ होइन। त्यसै गरी अहिले चाहिँ संरक्षक चाहिँ पम खत्रीज्यू भन्ने हुनुहुन्छ र संरक्षक सल्लाहकार चाहिँ रुद्रप्रसाद सिलवालजी हुनुहुन्छ। उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ कामदार, नेपाली कामदार, जापानमा बस्नुहुने नेपाली कामदारको खाजा खर्च बापत छुट्याएर पठाएको रकम लिएर अहिले मसँग क्यासै रकम छ, म एकैछिनमा उहाँलाई हस्तान्तरण गर्छु।
हजुर, खास गरी उहाँले भने जस्तै जापानमा एउटा सङ्गठन छ, नेपालीहरूले त्यहाँ काम गर्दै हुनुहुन्छ, नेपाली समाज नागानो सरी नेपाली समाज नागानो केन जापान परिवार भनेर हामी भन्छौँ र त्यसको संरक्षक चाहिँ उहाँले भने जस्तै पम खत्री हुनुहुन्छ, संस्थापक अध्यक्ष नन्दराज रेग्मी, संरक्षक सल्लाहकारमा चाहिँ रुद्र प्रसाद सिलवाल हुनुहुन्छ। उहाँहरूको अभियानमा चाहिँ हाम्रो बुद्धिमान कँवरको लागि।
धेरै साथीहरूले यहाँ हाम्रो 67 साथीहरूको नाम लिस्ट छ होइन।
हजुर हजुर,
अब यो हामीले नामै पढेर त अहिले सुनाउनु, हामीले अब यो सुनाउनु
यसो गरौँ सर, यो अहिले नाम पढेर यहाँ सुनाएर अलिकति टाइम पनि लामो जान्छ।
सुनाउनु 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 सर सुनाउँछ एकपटक
हजुर
सर
सर जान्छ सर जानुपर्छ।
हजुर
सुनाइदिने हो त, सुनाउने हो ल।
सर जाने सम्पूर्णले हेर्नुभयो
त्यसो भने अब जापानका हाम्रो साथीहरू नेपाली समाज होइन, नागानो केन परिवारहरूले हाम्रो बुद्धिमान कुँवरको लागि सहयोगार्थ 2075 भनेर उहाँहरूले पनि उहाँ एउटा संस्था जस्तै सञ्जाल नै फैलाउनु भएको छ। 2075 भनेर नेपाली समाज नागा कोनेकेन जापान परिवारको पहलमा संरक्षक पम खत्री, संस्थापक अध्यक्ष नन्दराज रेग्मी र सल्लाहकार रुद्रप्रसाद सिलवालको अभियन्तामा भनेको उहाँको सक्रियतामा यो रकम जुटेको छ होइन।
हजुर,
त्यही पनि म नाम पढ्दै जान्छु। त्यसै मनोज कुडारिया भन्ने छ, उहाँ पनि याना गाना मुवाचीबाट 1000 होइन, यो यावत छ, क्रमिक रूपमा छ। पम भुवन खत्री नागानो माचुतोमो 1000 होइन। त्यस्तै शर्मा पौडेल लगा गानो, हामीले अलिकति यो पढ्न अलि अप्ठ्यारै हुन्छ होइन, जापानिज भाषा हो।
यसो गरौँ सर, यो अलिकति जापानिज भाषा पनि छ, प्लस धेरैजनाको नाम छ, हामी चाहिँ यो युट्युबको डिस्क्रिप्सनमा राखिदिउँ होइन।
छ ए लिस्ट चाहिँ मैले देखाइदिन्छु, यहाँ सबैजनाहरूको नाम छ होइन, नाम लिस्ट सबैको छ यहाँ।
हजुर हजुर, अलिकति फोकस गरिदिनु होला, अलिकति फोकस गरिदिनु होला।
यस्तो हजुर होइन त्यो त त्यो हो, तर पनि उहाँहरूलाई पनि अब कस्तो हुन्छ भने एउटा खुसी, उहाँहरूले पनि खुसी देख्नुहुन्छ।
हामी होइन भने नत्र युट्युबको तल डिस्क्रिप्सनमा यो लिस्ट हामी राखिदिन्छौँ। हजुर
जस्तो हामी पठाएको रकम उहाँहरूको पनि उच्चारण गर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब जस्तो सिधै त हामीले अब त्यहाँ शब्दहरू अलिक अप्ठ्यारो छ जापानको भाषा, तर हामी सिधै जापान भनेर उहाँहरूको सर नाम चाहिँ यति रकम चाहिँ भन्नु नै पर्छ, किनकि उहाँहरू सम्पूर्णले अहिले हेर्दै हुनुहुन्छ होइन।
त्यो चाहिँ हजुर हजुर
अनि त्यही भएर एकपटक उहाँको नामसहित
ठिक छ, म त्यसो भने नाम पढ्नै गएँ। टङ्कराज रेग्मीजी हुनुहुन्छ, उहाँ पनि जापान नै हो होइन। युवा रेग्मीजी हुनुहुन्छ, उहाँ पनि जापान हो।
कति रकम उहाँले
अमिर सागर रेग्मी, ए टेकराज रेग्मीज्यूले नेपाली 2000 होला यो होइन, नेपाली 2000 पठाउनु भएको छ।
उहाँ रकम पनि हजुर
युवा रेग्मीले नेपाली 2000 पठाउनु भएको छ। अमिर सागर रेग्मीले नेपाली 1000 पठाउनु भएको छ। सुलोचना रेग्मीले नेपाली 2000 पठाउनु भएको छ। नन्दराज रेग्मीले नेपाली 3000 पठाउनु भएको छ। रुद्रप्रसाद सिलवालजीले नेपाली 2000 हाल्नु भएको छ होइन। दामो शेर्पा नागानो, उहाँ पनि उहाँ नै जापानमै हो, 1000 रुपियाँ हाल्नु भएको छ। अमृत रेग्मीले उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। अनिता रेग्मीले पनि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रेशमराज रेग्मीज्यूले 3000 सहयोग गर्नुभएको छ। अमिर खत्रीज्यूले 1000 रुपियाँ दिनुभएको छ। गुप्ता दानले 1000 दिनुभएको छ। लोकबहादुर भण्डारीले 2000 दिनुभएको छ। सोनु बस्नेतजीले 2000 दिनुभएको छ। पप्पु थापाजीले 2111 दिनुभएको छ। रविन देवकोटाबाट 1111 रुपियाँ आएको छ। रामु खत्रीबाट 1100 रुपियाँ आएको छ। विनोद खत्रीबाट 2000 रुपियाँ आएको छ। भीष्म अर्यालबाट 2000 आएको छ। बमबहादुर खत्रीबाट 5000 आएको छ। रत्ना खत्री रेग्मी टोकियोबाट 3000 आएको छ। काजीमान शाहीबाट रु 1500 रुपियाँ आएको छ। नवीन खत्रीबाट रु 1000, त्यस्तै गरी एम बहादुर खत्रीबाट रु 1000, रामलाल शर्माबाट रु 2000, मैले पढ्दैछु। दुर्गाबहादुर घिमिरेबाट रु 1000, विजय खत्रीबाट 1000, गौरव बस्नेतजीबाट 1000, लालबहादुर घरतीबाट रु 5000, प्रेम खत्रीबाट 3000, नवीन रेग्मीबाट 2000, बमबहादुर पाण्डेबाट 2000, उपेन्द्र सागर रेग्मीबाट रु 1000, गोविन्द प्रसाद रेग्मीबाट रु 1000, गणेश रेग्मीबाट रु 1000, देवी प्रसाद रेग्मीबाट रु 1000, विश्वास सिलवालबाट रु 1000, झम खत्रीबाट 3000, मिन खत्रीबाट 2000, राजवीर नेपालीबाट रु 2200, माया थापाबाट रु 1000, प्रमेश खत्रीबाट रु 1000, ललिता पौडेलबाट रु 2000, त्यस्तै पिङ्गल पाण्डेबाट रु 2000 सहयोग भएको छ। यहाँ कतिपय साथीहरूको नाम छुटेको पनि हुनसक्छ होइन।
लिस्टमा उहाँबाट टाइपिङ गरेर पठाएको लिस्ट हो। कतिपय साथीहरूको नाम छुट्न पनि सकेको हुन्छ, कृपया दुःख नमानिदिनु होला। अर्कोचोटि यस्तै कार्यक्रम परेको खण्डमा हामीले तपाईँहरूको नाम पनि उल्लेख गर्ने नै छौँ।
त्यो सबै पैसा चाहिँ कति कति आयो?
सबै पैसा अहिले टोटल रकम चाहिँ हामीसँग 1,16,967 रुपियाँ क्यास छ। यो क्यास मेरो खल्तीमै छ, म तपाईँलाई देखाउन पनि चाहन्छु, सबैलाई देखाउँछु, किनभने हामीले यो आमा तिलकुमारी मिडिया मार्फत होइन, मेरी बास्सैको कलाकार उहाँ घिरौलेजी हुनुहुन्छ, म सापटी हो। हामीले पनि कला क्षेत्रमा नभइकन केही न केही सामाजिक क्षेत्रमा पनि हात फैल्याउँ, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, हामीले लगेर दिउँ भनेर हामीले यहाँ सहजकर्ताको मात्रै भूमिका खेलेका छौँ। हामीले यसमा एक दुई पैसा हामीले चढाएको पनि छैनौँ होइन, एक दुई पैसा चढाएको पनि छैनौँ। र त्यस्तै परेको खण्डमा हामीले अब सामाजिक क्षेत्रमा हात हाल्दैछौँ। हामीले पनि धेरै पढे लेखेको शिक्षित मान्छे होइन, हाम्रो पनि मन नेपाली हो। जसरी सगरमाथाको शिर उच्च छ, त्यसै गरी सबै नेपालीहरूको मन पनि त्यस्तै उच्च छ। सबैले हामीले जानकारी दिन चाहन्छौँ, किनकि यो नेपाली मन हो। जापानमा बसेको साथीहरूले ए के गर्नु, 1000 रुपियाँ खाजै खाएर सकिन्छ, खाजै खाने हो भनेको भए पनि यो रकम यहाँ आइपुग्ने थिएन।
हो।
उहाँहरूले एक दिनको खाजा कटाउनु भयो, अथवा कुनै साथीलाई चिया खुवाउने पैसा कटाउनु भयो, अथवा कोक खान मन लागेको थियो होला, चिसो खान मन लागेको थियो होला, त्यो पैसा कटाएर जम्मा गरेर दिएको पैसा हो।
ठिक छ, यो रकम एकछिनमा हस्तान्तरण गरौँ होला होइन, एकछिनमा हस्तान्तरण गरौँ होला।
हुन्छ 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 हुन्छ।
म घिरौलीजीसँग सोध्न चाहन्छु, जस्तो तपाईँको पनि यो तपाईँको पनि यसमा चाहिँ धेरै हात छ, किनभने जापानमा बस्ने साथीहरू तपाईँको पनि साथीहरू हुनुहुन्छ, तपाईँको पनि साथीहरू हुनुहुन्छ होइन।
हो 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 हो
यो चाहिँ कसरी सम्भव भयो, यो सहयोग सङ्कलन चाहिँ कसरी सम्भव भयो?
हो, हातभन्दा अब खास कस्तो छ भने अब नेपाली नागानो समाज जापान हुन्छ नि, उहाँसँग आज मात्र नभएर पहिल्यैदेखि हामीसँग सहकार्य, जस्तो धुर्म सुन्तली फाउन्डेसनमा म काम गर्थेँ होइन,
हो हो
हजुर हजुर, तपाईँ प्रोडक्सनमा काम गर्नुहुन्थ्यो?
कार्यरत हुँदा पनि उहाँहरूसँग जस्तो नन्दराज, हो हजुर, नन्दराज रेग्मी होइन, अनि त्यसपछि रुद्र प्रसाद सिलवाल अनि पम खत्रीदेखि सबैसँग मेरो कोर्डिनेसन भइरहेको थियो होइन।
हजुर।
पहिलेदेखि चिनजान छ, उहाँहरूसँग चिनजान हुने क्रममा अस्ति मैले उहाँहरूको यो अवस्था देखिसकेपछि मैले आफ्नो व्यक्तिगत रूपमा काकालाई पनि सोधेको थिएँ, मैले काका के गर भन्दाखेरि जान गरेर यस्तो गर भन्दै भन्नुभयो। अनि त्यसपछि मैले 5000 रुपियाँ दिएको थिएँ, 5000 दिएको थिएँ। त्यसपछि मैले उतातिर कुरा गरेको थिएँ, अनि काकाले उता कन्ट्याक्ट गरे भएर अनि यस्तो ठाउँ तपाईँहरूले पनि कति के हुन्छ कसरी हुन्छ, अब जति सक्नुहुन्छ 1000 2000 500 1000 जति हुनुहुन्छ सहयोग गर्नु पऱ्यो। हाम्रो बुद्धि सरलाई चाहिँ जसरी भयो नि बुद्धि सरको चाहिँ हामीले अब अगाडि बढाउनु पऱ्यो, उहाँको खुट्टालाई हात हाल्नलाई हामी जसरी हुन्छ जति रुपियाँ हुन्छ थोरै थोरै गरेर, जस्तो अहिले 1 लाख भयो, कहिले 2 लाख होला, 3 लाख गर्दै गर्दै हामीलाई उहाँलाई लगभग 1 करोड जति लाग्ने अनुमान गरिएको छ होइन। अनि त्यो भनिसकेपछि नन्दराज रेग्मी जो नागानोको संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामी पहल गर्छौँ भनिसकेपछि पम खत्री अनि रुद्र प्रसाद सिलवालको
उहाँहरूको संयोजकत्वमा
संयोजकत्वमा अनि अरू टोटली सम्पूर्ण हुनुहुन्छ होइन, सहयोगी मनहरू हुनुहुन्छ सम्पूर्णको, जस्तै हाम्रो पप्पु थापादेखि लिएर सम्पूर्ण हुन्छ। एक्ज्याक्ट मैले त्यो सबै हेर्नुपर्छ होइन, हेरेर भन्नुपर्छ, अघि सापटे काकाले भनि नै हाल्नुभयो। अनि गरौँ भनिसकेपछि हुन्छ त भनेर उहाँहरूले उहाँसँग कोर्डिनेसन भयो होइन। कोर्डिनेसन हुँदाखेरि जस्तो आज चाहिँ यो पैसा चाहिँ ल्याउने सफल भयो, मेरै नाममा आएको थियो होइन। अनि हामीले चाहिँ आमा तिलकुमारी मिडियाबाट भनिहाल्नु, काका अध्यक्ष हुनुहुन्छ, म कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। अब चाहिँ
त्यसमा फेरि हामीले आमा तिलकुमारी मिडिया मार्फत केही न केही जनमानसमा नराम्रो छाप नपरोस् भन्नाको हेतुले हाम्रो समितिमा उहीँ जापानमा कार्यरत साथीहरूलाई पनि हामीले समावेश गरेका छौँ। हाम्रो समिति यस्तो हो कि नेपालमा हामी थोरै छौँ र जापानमा पनि थोरै हुनुहुन्छ। यो सञ्जाल हाम्रो धेरै मुलुकमा हुनेछ, किनभने हाम्रो अभियान चाहिँ यो भाइको लागि सहयोगको लागि मात्र होइन, हाम्रो अभियान निकै ठुलो छ। हामीले अहिले खोजिराखेका छौँ जस्तै अनाथ बालबालिका, हामीले अनाथ बालबालिकाहरूलाई अनाथ गृहमा ल्याएर पाल्ने होइन, उनीहरूलाई कुनै एउटा सदस्यको संरक्षक राखेर त्यो विद्यार्थीहरूको पालन पोषणदेखि लिएर शिक्षामा धरी हामीले अहिले सहयोग गर्ने वचन प्रतिबद्धता दिइराखेका छौँ। त्यो विद्यार्थीहरूलाई पनि यदि कुनै विदेशमा बस्नुभएका आदरणीय नेपाली दाजुभाइहरू जसको ठुलो मन छ होइन, त्यो मनले चाहिँ हामीलाई टड्कारो रूपमा सहयोग गर्न सक्नुहुन्छ। हामीले उहाँले दिएको रकम हुबहु हामीले एक रुपियाँ पनि खर्च नगरिकन हामी कतै टाढा जानु छ, हामी दार्चुला जानु छ, हामी दाङ जानु छ, हामी कास्की जानु छ, हामी पूर्व ताप्लेजुङ जानु छ, हामी आफ्नै बाटा खर्च, आफ्नै पैसाले बाटाको खाना खर्च सबै बिहोरेर उहाँहरूले पठाएको एक रुपियाँ छ भने पनि हामीले त्यस्तो बालबालिकाको हातमा पुर्याउने जमर्को पनि गरेका छौँ।
ठिक छ, जस्तो तपाईँले भने जस्तै पछिल्लो समय कलाकारहरू चाहिँ सामाजिक क्षेत्रमा अझै बढी क्रियाशील हुनुहुन्छ होइन, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो कि जस्तो बुद्धिमानजी, कृष्ण ओलीहरू होइन, हरिकाजीहरू थुप्रै जस्तो मेघा घिमिरे थुप्रै आइरहनु भएको छ होइन, तपाईँले चाहिँ कसरी बुद्धिमानजीलाई सहयोग गर्ने भनेर चाहिँ कसरी सोच्नुभयो, यो प्रक्रिया चाहिँ कसरी सुरु भयो?
हजुर। हो।
अब बुद्धिमान भाइको दयनीय अवस्था त्यसै पनि हामीले देखे होइन, मिडिया मार्फत नै आएको उहाँको अवस्था होइन, त्यो मिडियालाई पनि हामीले धन्यवाद दिनै पर्ने हुन्छ।
पूजा फिल्म्स हो, कुशलवजी हुनुहुन्छ होइन?
पूजा फिल्मसबाट आएको त्यो हाम्रो कुशल भाइलाई पनि हामीले धन्यवाद दिनैपर्छ, किनभने यस्तो व्यक्तित्वलाई खोजेर उहाँले यहाँसम्म ल्याउनु भएको छ होइन।
हो।
अनि हामीलाई कस्तो लाग्यो भने उहाँको परिवार पनि रहेछ, उहाँको एक्लो शरीर भए त हामीले खासै त्यस्तो ऊ पनि गर्ने थिएन होला होइन, एक्लै छन् के गर्छन् अब बा आमाले कसो कसो गर्छन् भन्ने कुरो हुन्थ्यो। उहाँको अवस्था अनि उहाँको एउटा 5 वर्षे नाबालक छोराको अवस्था अनि उहाँको श्रीमतीको अवस्था देखेर हामीलाई पनि अब यिनीहरूलाई केही गर्नुपर्छ है, यिनीहरूलाई हामीले यो देशमा टेकाउनुपर्छ, हाम्रो भावना त्यति हो।
हो।
हामी के चाहन्छौँ, यो बुद्धिमान भाइको उसले चाहेको होस् होइन, ऊ नेपाली श्रमिकको रूपमा काम गर्न जाँदा उसले हात खुट्टा गुमायो, हात खुट्टा त गुमाइहाल्यो उसले, तर अरू चिजमा उसले गुमाउन नपरोस् भन्ने भावनाले सत्य सेवा भन्छ नि, हो त्यो सत्य सेवा जस्तै हामीले सेवा गर्न खोजेका हो। हामी पनि सामाजिक काम गर्छौँ, हामी पनि यो देशको नागरिक हो, हामीले पनि यो देशलाई हेर्नुपर्छ, हामीले पनि यो देशलाई चिन्नुपर्छ, सकेको हामीले हाम्रो ठाउँबाट सहयोग गरौँ भनेर घिरौँले र मैले सल्लाह गरियो। सल्लाह गरेपछि हामीले जापानको साथीहरूलाई रिक्वेस्ट गरियो। रिक्वेस्ट गर्दा हाम्रो सबभन्दा अग्रणी भूमिकामा हुनुहुन्छ हाम्रो नन्दराज रेग्मी भेना, हामीले भेना भन्छौँ उहाँलाई।
नन्दराज रेग्मी धेरै धेरै सपोर्ट हो नन्दराज रेग्मी भनेको कस्तो भने हरेक ठाउँमा, आज मात्रै होइन, पहिला हिजोको दिनमा धर्म सुन्दरी फाउन्डेसनदेखि लिएर कसैको दुःख देख्नै हुन्न, उहाँले गरि नै हाल्नुहुन्छ कि, सहयोग गरि नै हाल्नुहुन्छ, जति होला 5,000 10,000 20,000 50,000 जति होला सहयोग गरिहाल्ने बानी छ नन्दराज।
होइन, हामीले छोटो छोटो रकम पनि कतिपय ठाउँमा हामीले बाँडेका छौँ, तर हामीले त्यो छोटो छोटो रकमको नाम नलिउँ होइन। अब 5,000 10,000 रुपियाँको हामीले नाम नलिउँ। अब त्यो यस्तै एकमुष्ट रकम जो उहाँले जुन उहाँको संयोजकत्वमा आयो, हामीले चाहिँ हाम्रो बुद्धिमान कुँवर भाइलाई अहिले हामीले हस्तान्तरण गर्दैछौँ। हामी एकदम प्राउड छौँ, हामी एकदम खुसी छौँ, हामीलाई त्यसमा कुनै गुनासो छैन।
ठिक छ, जस्तो तपाईँले अघिदेखि धुर्मु सुन्तलीको नाम आइरहेको छ होइन, तपाईँ किनभने पहिला धुर्मु सुन्तलीसँग आबद्ध हुनुहुन्थ्यो होइन, सामाजिक काममा आबद्ध हुनुहुन्थ्यो।
हो हो, सामाजिक काम हो। हजुर।
हाम्रो दर्शकहरूलाई फेरि कौतूहलता जाग्न सक्छ, किनभने तपाईँ मेरी बास्सैका कलाकार होइन, राम्रो कलाकार। तपाईँले चाहिँ धुर्मु सुन्तलीसँग काम गर्दाको अनुभव चाहिँ के कसरी हुन त धेरैवटा बस्तीमा तपाईँले प्रोडक्सनको हजुर त्यो चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिनु।
म 3-4वटा बस्तीमा मुसर बस्ती, गिरान्चल बस्ती। कस्तो भयो भने म उहाँहरूसँग मेरी सेवा जोडिएको होइन, म एकदमै उहाँहरूप्रति एकदम त्यो छु, किन एकदम सम्मान गर्छु, किनकि उहाँहरूले नै सिकाएको पनि हो होइन। उहाँहरूले किनकि गरिब दुःखीलाई जति सेवा गरेर जतिको आनन्द केहीमा आउँदैन कि। जस्तै गिरान्चोर बस्ती, मुसर बस्ती, सन्तपुर बस्ती, अनि पहिलाको उता काभ्रे बस्ती होइन, त्यो बस्तीमा म सबैसँगै छु, सँगै काम गरेको हो मैले पनि सँगै होइन।
तपाईँले म्यानेजमेन्टको पार्ट हेर्नुहुन्थ्यो
म्यानेजमेन्ट हजुर, आर्थिकको पाटो मैले हेर्थेँ होइन, जस्तो आएको रकमहरू, जस्तो रेमिटेन्सको पैसाहरू आएको उहाँहरूले, अनि त्यो पैसाहरू म जम्मा गरिदिने, त्यो मेरो काम थियो होइन। अनि त्यो गर्दा एकदमै के म सधैँ धुर्मुस दाइसँग, कुञ्जन दिदी, सुन्दर दिदीसँग पनि म सधैँ त्यो जान्थेँ कि, जस्तै बस्तीहरूमा जस्तै बाढीले बगाएर, बाढीले गर्दा घरहरू बगाएकोमा त्यस्तो, अनि भूकम्पले त्यो भएकोमा म गएँ मलाई एकदमै मन छुन्छ कि, किनकि म पनि सानैदेखि त्यस्तै अलिक समस्या नै अलिकति पीडामै भोगेर आएको भएर होला। अनि जस त्यो काम गर्दा मलाई एकदमै खुसी लाग्थ्यो। अहिले पनि म केही परेको बेला म जान्छु गर्छु, अनि दाइहरूसँग सल्लाह पनि लिन्छु होइन। अनि काका म पनि धेरै पटक गएर दाइहरूसँग, रुमेश दाइ, सुन्दर दिदीसँग पनि सल्लाह लिन्छौँ। यस सामाजिक काम गर्दाखेरि छुट्टै खालको आनन्द आउँछ कि, एकदम मरे जाने जिन्दगी हो, आफूले दुई चार पैसा सहयोग गरिदिएर केही गरेर बोलेर हुन्छ भने सहयोग गर्न के छ, हामी त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर उहाँको मैले युट्युबमा देखेँ, पूजा फिल्मको कुशल दाई भनिहाल्नु, अनि उहाँले भिडियो देखेपछि मलाई एकदम मन काभ्रे उहाँको चाहिँ बाँकेको होइन, बाँके जिल्लाको हुनुहुँदो रहेछ, मेरो घर दाङ पऱ्यो होइन।
हजुर, बाँके जिल्ला।
अनि अझ मलाई एकदमै त्यो लागेर मैले आफूले सकेको, मैले धेरै त सकिनँ होइन, 5,000 रुपियाँ ल्याएर उहाँलाई ल्याएर भनेको थिएँ। त्यही दिन हामी पहल गर्छौँ, हामी
पहिले पनि आउनुभएको थियो।
छोटो रकमको मैले अघि नै भनिसकेँ, हामी छोटो रकमको त्यस्तो हामीसँग इच्छा छैन।
पहल गर्छौँ, हामी पहल गर्छौँ भनेको थिएँ मैले उहाँलाई होइन।
हामीले सहयोग, सक्दो सहयोग हामीले गरिरहेका छौँ।
जापानतिर कुरा गर्छौँ, अमेरिकातिर पनि हुनुहुन्छ, अब विभिन्न देशमा अस्ट्रेलियातिर हुनुहुन्छ। हामी अझै पहल गर्नेछौँ, अझ धेरै रकमहरू जुटाउने प्रयास गर्नेछौँ भन्न चाहन्छौँ। हामी काका हामी सबैले प्रतिबद्धता गर्न चाहन्छौँ होइन प्रेमजी?
ठिक छ, अब यो कुराकानी अलिकति पछि गरौँ, अलिकति केही रमाइलो पनि गरौँ, अहिले पनि हामी रकम हस्तान्तरण गरौँ, त्यसपछि अरू कुरा गरौँ है त।
ओके,
हुन्छ।
ल
हस् हस्, ल बुद्धि सर,
ल बुद्धि बाबु, अब दुःख लाग्छ, तपाईँको त दुईवटै हात छैन होइन,
नेपाल।
हजुर हजुर
तपाईँको श्रीमती अथवा तपाईँलाई माया गर्ने मान्छे होइन, तपाईँको अब अङ्गरक्षक पनि भन्नुपर्छ उहाँलाई, उहाँले अब धेरै दुःख कष्टहरू झेल्नुपर्छ होइन।
हजुर हजुर
अब तपाईँ उहाँको श्रीमती, उहाँ चाहिँ तपाईँको श्रीमान बन्ने अवस्था छ हाम्रो नेपाली परम्परा अनुसार होइन।
हजुर
अब हाम्रो नेपालमा त्यही त भनिन्छ नि, जसले गर्न सक्छ त्यसलाई मर्द भनिन्छ, जसले गर्न सक्दैन त्यसलाई चाहिँ अब अर्कै तरिकाले भनिन्छ होइन।
हो।
तपाईँ एकदम अपाङ्ग मान्छे, हामी एकदम तपाईँलाई देखेर एकदम भावुक पनि हुनु मन लाग्यो मलाई होइन।
हजुर।
अब सानो सानोमा मैले तपाईँ जस्ता भाइहरूलाई धेरै देखेको थिएँ, तपाईँ जस्ता भाइहरूसँग मैले धेरै सङ्गत गरेको थिएँ र उहाँ जस्तो लेडिज पनि मैले देखेकै थिएँ। तर उहाँ एउटा महान लेडिज हुनुहुँदो रहेछ। तपाईँ यस्तो अवस्थामा पनि ऊ मेरो श्रीमान हो, ऊ मेरो भगवान हो भनेर बस्ने नेपाली चेलीलाई मैले धेरै धेरै सल्युट गर्न चाहन्छु उहाँलाई। र
र अब तपाईँ दुःख पनि नमान्नुहोस् कि सम्पूर्ण नेपालीहरू जागिसक्नु भएको छ तपाईँको सहयोगको लागि। तपाईँलाई पनि हिजोको मैले भेट्दाखेरिको सहयोग र अहिलेमा धेरै बढिरहेको छ नि सहयोग, होइन र?
छ
भने अब तपाईँ मेरो हात त्यो छैन भने केही नमान्नु, तपाईँको हात जोडिन्छ होइन, जो मजाले जोडिन्छ, तपाईँले मजाले खान सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ होइन, त्यो तपाईँको हुन्छ।
चिन्ता नलिनुहोस्, हो खान सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ।
अब केही मनमा सानो म मेरोमा यस्तो भयो केही लिने होइन, हेर्नुहोस् दुई दिने जिन्दगी हो, खुसीसँग बाँच्ने हो होइन। सम्पूर्ण नेपाली, हाम्रो नेपालीहरूको मन छुट्टै खालको छ होइन, किनकि जहाँबाट हुन्छ जस्तो कुनामा भए पनि सहयोग गर्नुहुन्छ।
हो।
तपाईँ अब खुलेर तपाईँ मजाले ढुक्क भएर तपाईँ हुनुहोस् कि अब तपाईँले चिन्ता मान्नुपर्ने, धेरै रुनु भइसक्यो, तपाईँ धेरै रुनु भइसक्यो, धेरै पीडामा हुनुहुन्छ, अब त्यो पीडा हुने दिन छैन।
अब तपाईँ एकचोटि एक्सिडेन्टमा पर्नुभयो, बच्चा हुनुहुन्थ्यो, अब तपाईँ हुर्केको वयस्क मान्छे, अब हाँस्नुहोस्, अब आफ्नो स्वास्थ्यको बारेमा पनि धेरै चिन्ता नलिनुहोस्।
हो, नयाँ जिन्दगी हाँस्नु, नयाँ जिन्दगी अब।
हाम्रा नेपाली मनहरू धेरै छन्।
हो।
र बहिनीलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब मेरो श्रीमान चाहिँ यस्तो यस्तो दयनीय अवस्थाको भयो, यस्तो अवस्थाको भयो, अब मैले कसरी जिन्दगी काट्ने होला भनेर त्यसरी टेन्सन नलिनुहोस्। हाँसी खुसी छ, होटेलमा आउनुभएको छ, बस्नुभएको छ, मजाले टन्न दाल भात माग्नुहोस्, सिन्कीको झोलसँग सप्र्याक सप्र्याक भात खानुहोस्। म त अझ के भन्न चाहन्छु भने तपाईँको यो नयाँ जिन्दगी हो, हनीमुन जानुहोस् बरु कतै। नयाँ जिन्दगीमा सबै काम नयाँ हुनुपर्छ। यो 1 लाख रुपियाँको बिटो हो होइन, यहाँ 1 लाख छ।
हो।
श्रोताहरूलाई पनि म देखाउन चाहन्छु, हाम्रो सहयोग गर्ने सहयोगी दाताहरूले पनि हेर्नुहुनेछ।
नेपाली नागानो समाज।
यो 1 लाखको बिटो हो बहिनी, यहाँ चाहिँ 16,967 रुपियाँ हुनुपर्नेमा 16,970 छ।
सत्य छ यो।
ल लिनुहोस्, यो चाहिँ
यो पैसा चाहिँ स्पेसली नेपालबाट जापान जानुभएका सम्पूर्ण हामी 10 भनिसक्यौँ होइन, नेपाली नागानो समाज होइन, जापानका सम्पूर्ण सहयोगी मनले पठाउनु भएको हो।
हो।
र यसमा मुख्य भूमिका खेल्नुहुने चाहिँ संस्थापक अध्यक्षजी हुनुहुन्छ नन्दराज रेग्मी, त्यसै गरी संरक्षक हुनुहुन्छ पम खत्री, र त्यसै गरी अनि
संरक्षक हुनुहुन्छ पम खत्री होइन, संरक्षक सल्लाहकार हुनुहुन्छ रुद्र प्रसाद सिलवाल।
रुद्रप्रसाद सिलवाल, उहाँहरूको संयोजकत्वमा होइन, उहाँको संयोजकत्वमा यो पैसा यहाँ आइपुगेको हो।
हो हो।
मेरो नाममा पठाउनु भएको थियो होइन, हिजो मात्रै निकालेर आज हामीले बुझाउँदैछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि तपाईँहरूको सहयोग उहाँहरूलाई खाँचो छ, पठाउनुहोस्। तपाईँहरूलाई केही लाग्छ भने हामीले त्यो तपाईँको यो भिडियोको तल तपाईँहरूको नम्बर राखिदिने, उहाँहरूको नम्बर राखिदिने पनि छौँ होइन। तपाईँहरूलाई पैसा पठाउनलाई केही समस्या पऱ्यो भने हामीलाई कल पनि गर्नु सक्नुहुन्छ, हामी नम्बरहरू पनि राख्नेछौँ भन्न चाहन्छौँ। यो स्पेसली जापानबाट पठाउनु भएको सहयोग हो, के भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ जसले चाहिँ हुन्छ नि आफ्नो खाजा खर्च उठाएर तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँको जस्तो हातमा पैसा पनि आइसक्यो, के भन्नुहुन्छ अब चाहिँ?
हो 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 हो।
उहाँहरूले अब अर्का देशमा जानुभएको छ, अब अर्को देश घुम्नु जानुभएको छ, आफ्नो देशमा होइन।
उता हेरेर भनिदिनुहोस् सम्पूर्ण, तपाईँ सहयोग मनले उता हेरेर भनिदिनुहोस्।
उहाँहरूले अब अर्का देशमा गएर अब के गर्नुभयो कस्तो गर्नुभयो मैले देखेको पनि छुइनँ। अब अर्का देशमा गएर अब काम गर्नुभएको छ, अब खुन पसिना बगाएर अर्का देशमा काम गरेर भए पनि मेरो लागि यताउता अब दुःख देखेर, मेरो दुःख देखेर उहाँले एउटा सहयोग गर्नुभएको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पपीजी के भन्नुहुन्छ?
भन्न चाहन्छु। अनि मलाई पहिला धेरै दुःख थियो, धेरै गाह्रो थियो। अब म यहाँ आइसकेपछि, काठमाडौँको ठाउँमा आइसकेपछि मैले यति कलाकारहरू पनि देख्न सकेँ, मैले भेट्न सकेँ। मलाई भेट्नलाई यहाँ आउनुभयो, अब आउनुहुन्छ कति कलाकारहरू, कति म त्यति त खासै पनि चिन्दिनँ। अब मैले त्यति अब मोबाइल पनि चलाउँदैन थिएँ पहिला, त्यति हेर्दा पनि हेर्दैन थिएँ। मेरो भाष्य भन्ने सानो सानो छैन होला पहिला कता कता म साथीकोमा हेर्थेँ। अनि त्यसपछि मैले यहाँ अस्ति पनि भेट्न पाएँ, आज नि मलाई यहाँ भेट्न आउनुभएको छ। अब सहयोग ल्याएर यसरी मैले यहाँलाई देख्दा एकदमै धेरै खुसी लागेको छ मलाई। हिजोको दिनमा मलाई 1 रुपियाँ पनि थिएन मेरो हातमा, आजको दिनमा मलाई धेरै पैसा कति दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ। र आफूले खाजाको लागि छुट्याएर भए पनि, नास्ताको लागि भए पनि छुट्याएर आफूले खाइ नखाइ भए पनि यसरी सहयोग गर्नुभएको छ। हामीलाई धेरै माया गर्नुभएको छ, उहाँलाई नि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै यसरी सहयोग गरिदिनु होला भन्ने म अनुरोध।
अब
उहाँहरू एकदमै भावुक हुनुभयो। अब केही अलिकति केही तपाईँहरू कलाकार पनि हुनुहुन्छ, अलिकति केही उहाँहरूलाई हँसाउने कि केही छ केही गर्नु?
अब यस्तो, अब हामी त हाम्रो मन कस्तो छ भित्र हाम्रो मन पनि भावुकै भएको छ।
यस्तो व्यक्तिलाई देख्नु पर्दाखेरि होइन, अब यसरी हात खुट्टा हामीले पनि गुमाउनु परेको भए हाम्रो पनि के हुन्थ्यो होला, हामी त्यसरी सोच्छौँ। त्यही पनि भाइ टेन्सन छैन। अब मैले भने नि अघि नै, तपाईँको नयाँ जिन्दगी सुरु भइसक्यो होइन। तपाईँ पहिला जुन एक्सिडेन्ट भएर अलिकति बोल्न सक्नुभयो, तपाईँ त्यति बेला बच्चा हुनुहुन्थ्यो। अब तपाईँ हुर्केको वयस्क मान्छे हो। मैले भने अघि नै, मजाले टन्न खानुहोस्, त्यसमा कुनै समस्या छैन। मैले अघि नै भने नयाँ जोडी जस्तो अब हनीमुन जानुहोस् तपाईँ, चन्द्रगिरी जाने हो बहिनी, फेरि अर्को बच्चा पाउने रहेछ।
ओइ सापट्टि तरकारी सङ्घको अध्यक्ष हुँ म, सबैले घिरौला प्रसाद भन्छन्।
त्यही पनि अहिले तेरो सिजन छैन क्या बाबु, घिरौला सिजनै छैन त अहिले।
अनि के भन्ने हनिमुनको कुरा, के हनिमुनको कुरा गरिरहने
अब मान्छे जन्मेर जिन्दगीमा जन्मेर हुर्केर रमाइलो गरेर बिहा गरेर हनीमुन जान्न नि तब अहिले भने।
अनि यहाँ जे पाइ त्यही बोल्ने हो त?
अनि के मैले जे पाएँ त्यही बोलेको छु।
लाज
के बहिनी के बच्चा जन्माउन नसक्ने बहिनी हो त्यो?
भाइ, मेरो भाइ बहिनी लाज लाग्दैन?
मेरी चेली हो त्यो, मेरी चेली हो, बिहा गरेर ऊ मेरो ज्वाइँ हो, ऊ मेरो ज्वाइँ हो।
अनि तिमी जेठा जस्तो भएर यस्तो हनिमुनको कुरा गर्छौ?
बहिनी ज्वाइँलाई म पठाइदिन्छु, के गर्छस् त? म कोहलपुर जाने हनीमुनमा कि पोखरा जाने?
बुढाको
मेरो प्यारो भाइ, के छ त जिन्दगी, रमाइलो छ?
जिन्दगी रमाइलो छैन, अब रमाइलो बनाउनु पर्छ।
अब भावुक हुने होइन क्या बाबु, भावुक हुने होइन, अब जिन्दगी रमाइलो छ भन्न सक्नु पर्यो।
हो
यति धेरै साथीहरूले हेरिरहेका छन्, यो रकम पठाए त त्यो भाइ त खुसी होस् भन्न चाहन्छन् सबैले।
हो,
तिमी एकचोटि खुसी हुन्न? ल हिस्सा दाँत देखाइदिनु।
एकपटक उता हेरेर भनिदिनुहोस्।
ल।
सम्पूर्ण नेपालबाट जापानमा बस्नुहुने नागानो समाजका सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्व सहयोगी मनलाई भित्रैदेखि नमन गर्न चाहन्छौँ। अझै तपाईँहरूको सहयोग खाँचो छ, आवश्यकता छ।
हो
हाम्रो बुद्धिमान मेरो भाइलाई अझै खाँचो छ, पठाइदिनु सहयोग, दिल खोलेर पठाउनुहोस्।
तर घिरौले भन्ने बेला त्यति ठुला कुरा आएछ तैँले, अहिले तेरो त्यो सिँढीमा खोलेको जुत्ता सुँगेर बिरालो ठाउँराङ्गै ढल्छ नि। 6 महिना भयो क्या नधोएको।
चुप लाग बुढा। यिनको नाम
भित्र जुत्ता खोलेर हेरेको त पासपोर्ट साइजको मुजा लाएर पो आउँछ त यहाँ, आधा काटेर आइरहेको मुजा।
थाहा छ, यिनको नाम सापटी मात्रै हो। कहिले जिन्दगी कसैलाई सापटी दिएको रेकर्ड यो तिमीले दिएको पैसा हो।
जे भर्खरै बहिनीलाई जसले दिए पनि यहाँसम्म त ल्याएँ नि, मैले आइमबाटै निकालेर रकम चाहिँ भएको के अर्थी
अनि मैले लिएर मेरो आइ मेरो नाममा आएको आइमी तिमीले भएको छौ कसैलाई कहाँ।
कसरी कुरा हेर त यसले। ऊ बहिनी कसरी मुसुक्क मुस्कुराइदियो ल्याएर।
ठिक छ, खुसी लाग्यो। अब हामी अन्तिममा होइन,
र हामी ल एकदमै उहाँहरू पनि केही अलिकति भए पनि हाँस्नुभयो, किनभने तपाईँ हाँस्य कलाकार हुनुहुन्छ।
मेरी भाषा हेर्नुहुन्छ होइन? हेर्नुहुन्छ होइन? मेरी भाषा हेर्नुहुन्छ होइन? कस्तो लाग्छ मेरी भाषा?
राम्रै लाग्छ।
मौका पाएकै आफ्नो सिरियलको प्रचार गरिदिइहाल्ने।
होइन
मौकाको कुरो होइन नि त प्रेम सर, यो कस्तो मौकाको कुरा गर्नुहुन्छ? मेरी भाषै जोडियो छ हाम्रो सहयोगमा,
हो
हो छ।
जोडियो छैन? मेरी भाषाका कलाकारले के गर्दैनन् भन्ने कुरो भयो यहाँ। मेरी भाषाका कलाकारले सामाजिक क्षेत्रमा नि हात हाल्छन्, मेरी भाषाका कलाकारहरूले कुरीति कुरो संस्कृतिको बारेमा नि औँलै ठड्याउँछन्। मेरी भाषाका कलाकारहरूले सबैलाई राम्रो गरेर खाऊ है भनेर सल्लाह दिन्छन्, सुझाव दिन्छन्,
सुन्नुभयो, मेरी भाषाकै कलाकार जो महान हुनुहुन्छ ध्रुव सुन्तली, उहाँबाटै प्रेरणा हामीले पनि पाएका
हो
पाएका छन्।
छौँ। मेरी भाषाबाटै उहाँहरू जन्मिनु भएको भनेपछि हामीले मेरी भाषाको कुरा नगरे पनि उहाँलाई थाहा छ होइन त?
अनि
हो,
हेर्नुहुन्छ नि होइन? हेर्नुहुन्छ नि दुईजनाले
ध्रुवजीलाई कतिको चिन्नुहुन्छ?
मजाले चिन्नुहुन्छ नि,
अनि हाम्रो राजु मास्टर बल्छी ध्रुवेलाई कतिको हेर्नुहुन्छ?
उहाँहरूले हेर्नुहुन्छ।
राजु मास्टर बल्छी ध्रुवेको मन पनि हाम्रो जस्तै कमलो मन छ, त्यो विचार गर्नुपर्ने हुन्छ। मेरी भाषैको कलाकार कलाकार मात्रै हुँ भनेर कतै गएर बिटो बोकेर हिँड्ने खालका कलाकार होइनन् क्या। मेरी भाषाका कलाकारले यो देशमा के भइरहेको छ भने औँलो पनि ठड्याउने कलाकार हो।
हो सम्पूर्ण।
विकृति र विसङ्गतिको बारेमा लड्ने कलाकार मेरी भाषामा छ।
अनि यस्तो गर्दा के मलाई यता गरेर सोध्दैन कस्तो
घिरौँलालाई घिरौँलो जस्तो देखाइदियो बा, के गर्ने, कहाँ हेला गरेको छु
जहिले हेला गर्छ नि बुढाको त कामै।
ठिक छ।
त?
तपाईँहरूको चाहिँ हाँसी मजाक हामीले देखिहाल्यौँ होइन।
हजुर
तपाईँहरू के गीत सित गाउनुहुन्छ? यदि गुनगुनाउनुहुन्छ भने हाम्रो हुन्छ नि कति कति सबै भावुक भयो हामी।
गाइदिनु न, हाम्रो जापानमा अहिले हेरिरहनु भएको छ कि
हो हो
आज तपाईँहरूलाई एकदम खुसी देख्न चाहनुहुन्छ दर्शकहरूले,
सहयोग पठाउनु भएको तपाईँहरूको एकपटक हजुरले गाइदिनु न, मेरो
हो,
हुन्छ भने
त बहिनी बुहारी।
नाइ, मैले कहिले पनि गाएन, मलाई
ल म गाउँछु, बहिनी नाच्नुहोस् त्यसो भए। भाइ त अहिले अलि नाच्न मिल्दैन होइन, म नाचिदिन्छु, बहिनी गाउनुहोस् न त त्यसो भए, नाच्नुहोस् न
ल ल
नाइ, मलाई आउँदैन,
त, म गाउँछु।
नाच नाच्छ नि त।
हल्का नाचिदिनुहोस् न, के भएर? हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू कति खुसी होला नि तपाईँको नाच देखेर
नाच्न पनि आउन्न त्यति मलाई।
अनि बल्ल उहाँ ल ल
होइन? ल नाच्नुहोस्, म गीत गाउँ गाउँ, तैँले म्युजिक हालै,
नाइ, आउन्न मलाई।
ल ल
म गीत गाउँछु, भाइले म्युजिक हाल्छ, बहिनी नाच्नु पर्यो। भाइ त सक्दैन बिचरा मेरो प्यारो,
उहाँले पनि सक्नुहुन्छ कुनै दिनमा, कुनै दिन पछि सक्नुहुन्छ।
अलि पछि सक्छ भाइले, अलि पछि सक्छ। जसरी तङ्ग्रिन्छ नि भाइ, अब तङ्ग्रिँदै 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 जान्छ, तङ्ग्रिँदै तङ्ग्रिँदै जान्छ, खुट्टाले टेक्छ मजाले, नेपाली गीतमा छम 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 गरेर नाच्छ होइन? कस्तो गीत गाइदिनु बाबु झ्याउरे बहिनी? कि देउडा गाइदिउँ पश्चिमतिरको? नाच्न त पर्छ बहिनी। ल हाम्रो साथीहरूलाई नाचेर देखाउनु पर्छ, गीत सुरु गर।
गर ल
ढिलो तिमीले म्युजिक देऊ ल। ल अब म विदेशमै बस्ने साथीहरूको पीडाको बारेमा एउटा गीत गाइदिउँ न त, कत्रो कुरा र विदेशबाटै रकम हस्तान्तरण पठाउनु भयो होइन विदेश।
ल
हे परदेशमै बित्यो 7 साल बित्यो, बहिनी नाच्नु न के हो यस्तो टोलाएर, यो पैसा यहाँ राख्नु, यता यता यहाँ राख्नु, ल ल यसो यसो घुमिदिनुहोस् न के भएर होइन।
नै म सक्दिनँ सर नाच्न। नै मलाई आउँदैन नाच्न।
परदेशमै बित्यो 7 साल,
फेरि गर्नु, फेरि त्यसलाई जानु।
फेरि हुन्छ?
ल
ल
ल नाच्ने हो,
नै मलाई आउन्न सर नाच्नु त।
ताली बजाउनु त आउँछ,
ताली चाहिँ बजाइदिनु,
ल ल
आउँछ ताली बजाउनु हाँस्न आउँछ।
ताली चाहिँ बजाइदिनु, ताली चाहिँ बजाइदिनु।
ल
ल हामीले चाहिँ गीत गाउँछौँ, बुढाबुढी एक आपस गरेर मजाले खित्का छोडेर हाँस्छ त्यसो भए होइन।
ल
ल खुसी देख्नु पर्यो, खुसी देख्नु पर्यो।
प्रेमसँग त्यति त गर्न सकिन्छ एकदम भाइ, भित्रैदेखि मेरो प्यारो भाइ, मेरो कान्छो भाइ, मेरो कुँवर भाइ,
कस्तो मेरो पनि भाइ नि।
बलभद्र कुँवरका नाति हुँ बाबु हामी, टेन्सन नलिऊ। यस्ता चाहिँ अब हाम्रा बलभद्र कुँवरले कति फाल्यो होला नि यस्ता हात खुट्टा, अहिले हामीले देखिएन र पो। त्यति बेला त उनको नि बिजोगै थियो नि अङ्ग्रेजसँग लड्दाखेरि, त्यस्तै बचाएको थिए देश।
ओके।
हाम्रा पुर्खाहरू भनेका त्यस्ता हुन्, तर यस्तो सानो तिनो घाउचोट लाग्यो भने टेन्सन नलिऊ बाबु, मजाले उफ्री उफ्री नाच्न सकिन्छ अलि पछाडि। तर अब म गीत गाउँछु, तिमीले हिस्सा परेर हाँस्नुपर्छ
ल
ल ल सुरु गर्नु ल।
होइन प्रेम सर?
हजुर हो,
हे परदेशमै बित्यो 7 साल, बित्यो 7 साल, सानो माया के छ त हालचाल, कोइली आयो पोखरा बजारमा, एउटै मिल्यो हजारौँ हजारमा, तिम्रै तस्बिर झलल नजरमा, एउटै मिल्यो हजारौँ हजारमा, तिम्रै तस्बिर झलल नजरमा। ल भाइ हिस्सा नि हाँसेन यार, अलिक कस्तो दुःख लाग्यो भाइ यार।
म नाच्छु होइन, खुसी हुनुहोस् सधैँ, खुसी हुनुहोस् होइन।
भाइ यार यसो खिच्छ हाँसिदेऊ न यार, एकचोटि हाम्रो नेपाली दाजुभाइको अगाडि हाँसिदेऊ न, हाम्रो अगाडि किन हाँस्नु पर्यो आहा?
तपाईँको साथमा, तपाईँहरूको अगाडि हामी छौँ, तपाईँहरूको साथमा हामी छौँ, सम्पूर्ण नेपालीहरू हुनुहुन्छ कि अब
हाँसिरहनु भएको।
अब म बहिनीलाई सोध्न चाहन्छु, अब हामी यहाँ आयौँ, तपाईँलाई कति सकियो त्यति रकम सहयोग गऱ्यौँ होइन, यो सहयोग रकम तपाईँको हातमा पर्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
रुने दिन गइसक्यो।
अब मलाई लागेको छ सर, अब कतिले सहयोग गर्नुभएको छ, अब यसरी अब धेरै हामीलाई माया गर्नुभएको छ। अब मलाई पहिला अब हिजोको दिनमा मलाई मेरो हातमा अब एक रुपियाँ पनि थिएन, आजको दिनमा अब यति धेरै अब पैसा सहयोग गर्नुभएको छ। अब मलाई यति धेरै पैसा मेरो हातमा आउँदा मलाई एकदमै खुसी लागेको छ र मेरो श्रीमानलाई अब हात र खुट्टा हाल्न सक्छु। अब मैले अब यति धेरै सहयोग गर्नुभएको छ, अब त्यही पैसाले हात र खुट्टा हाल्न पाएपछि अब खाना खाने टोयलेट जाने भए पनि मलाई एकदमै खुसी लाग्नेछ सर।
नेपाली नागानो समाज परिवारलाई पनि एकपटक क्यामेरातिर हेरेर धन्यवाद भनिदिनुहोस्।
धन्यवाद।
उहाँले पठाएको रकम हो, तपाईँ दुवैजनाले नै। उहाँहरूले पनि तपाईँहरूको यो भिडियो हेर्नु नै छ होइन, अनि उहाँहरूले अझ खुसी भएर अझ यो अभियान चाल्नु नै छ, अझ रकम जुटाउन पनि सहयोग गर्नुहुनेछ भन्न चाहन्छौँ। एकपल्ट दुवैजनाले नै भनिदिनुहोस्। नेपाली नागानो समाजका संस्थापक अध्यक्षज्यू नन्दराज रेग्मी, त्यसै गरी संरक्षकमा हुनुहुन्छ पम खत्री, त्यसै गरी संरक्षक सल्लाहकारमा हुनुहुन्छ हाम्रो रुद्रप्रसाद सिलवाल।
सिलवालजी
र हामी आमा तिलकुमारी मिडिया अन्तर्गत एउटा संस्था होइन बनाएर हामी
बनाएर होइन, त्यसैमा पनि हामी नेपाली, नेपालमा बसेका नेपाली र जापानमा बसेका नेपालीहरूको संयुक्त समिति छ।
समिति छ। अनि नन्दराज रेग्मी त आफैमा पनि हास्य कलाकार हो, कलाकारमा अब एकदमै रुचि राख्ने कलाकार हो होइन।
अनि हिरोले एउटा कुरा जानकारी म के गराउन चाहन्छु भने यही मिडिया मार्फत, यही मिडियालाई नै साँची राखेर हाम्रो पोखरामा बस्नुहुने छोरेपाटन माविका भुपु विद्यार्थीहरूले हाम्रो कृष्ण ओलीको नाममा चाहिँ 10,000 रुपियाँ पनि उहाँहरूले दिनुभएको थियो।
हजुर।
मैले छोटो रकम भनेर मैले त्यति धेरै प्रचार प्रसार गरिनँ होइन, यहाँबाट म उहाँहरूलाई सम्झन चाहन्छु।
हजुर हजुर।
उहाँहरूले नि हेर्नुभयो होला, हाम्रो कृष्ण ओली सरको अवस्था पनि त्यस्तै हो।
हो
कृष्ण ओलीजी जहाँ हुनुहुन्छ खुसी रहनु होला होइन, टेन्सन नलिनु होला, चिन्ता नलिनु होला।
हो। अनि अर्को कुरा के पनि भन्न चाहन्छौँ, कृष्ण ओलीलाई 3-4 हजार कति कृष्ण ओलीलाई पनि यसमा थियो होइन।
हो
अनि उहाँले चाहिँ कृष्ण सरलाई अलिकति अब अलिकति पुगिसक्यो भएर अब पहिला यहाँ उहाँलाई गरौँ भन्ने कुरा भएर कृष्ण ओली सरको पनि यसमै सहयोग जुटेको थियो। कृष्ण ओलीलाई पनि आएको सहयोग है आएको थियो।
हो,
त्यस अन्तर्गत पनि यस यतै दिने भन्ने कुरो, यतै दिने कुरो भयो।
त्यो रकम पुरै टोटल्ली यतै आएको छ।